जुम गरेर पनि देखाऊ, हेर त, जुम गरेर।
देखाइरहेको छु।
यहाँ आऊ, यहाँ आऊ, आऊ अगाडि आऊ, यहाँ नजिक। यस्तो यो अदुवा, के अरे, बेसार यसरी फलेको, यहाँ घरकै बेसार यहाँ कस्तो राम्रो चाहिँ। हेर त, यहाँ कति धेरै आएको छ, खनेर भर्खर निकालेको बेसार के। त्यो एकदम राम्रो एन्टिब्याक्टेरियल हुन्छ नि त। अनि जाडोमा अब यसलाई गरेर बोइल गरेर अदुवा जस्तै गरेर खाने के। यस्तो मिठो हुन्छ। यहाँ देखाउ त, यहाँ देखाउ त, ल म निकालेको देखाउ। घरको अर्ग्यानिक बेसार हेर यहाँ। ल यता आऊ त, यहाँ आऊ। हेर त यहाँ कस्तो राम्रो छ बेसार। बेसार देखायो हुन्छ, मेरो मुख देखाउनु पर्दैन। ल, यस्तो राम्रो अर्ग्यानिक बेसार भएको छ यहाँ हाम्रो घरमा। देखाऊ ल। हो बिग्रियो। अब अलिकता यहीँ छोडिदिनुपर्छ, यो फेरि अझै फलोस् भनेर यहीँबाट आउँछ, मजाले फल्छ। यहाँ हेर त, हेर त, कस्तो राम्रो बेसार छ। यसरी बिस्तारै खन्दै है, तल तलसम्म खन्दै गयो भने कति राम्रो छ। अब मजाले मल हालिदिने हो यहाँ, माथि माथि साग रोप्ने, तल तल बेसार फल्दै गर्छ। ल हेर, ल हेर, कति राम्रो छ बेसारी। हो कि यहाँ अब कत्रो ठुलो पो छ यहाँ बेसार, यहाँ निकाल्न सक्नु पऱ्यो, त्यो सबै बिग्रिन्छ। अलिअलि गरेर निकाल्नु पर्ला। इस, ल हेर, राम्रो छैन त? अर्को अर्ग्यानिक बेसार। यसरी बेसार अलिकता रोपिदियो भने आफै फैलिएर यत्रो ठुलो हुन्छ। ल ल हेर, ल हेर, कति चाहिन्छ बेसार, अझै कति छ यहाँ, हेर त यहाँ कति छ। धेरै मिहिनेत पनि गर्नु पर्दैन यसलाई त, रोप्ने बेलामा धेरै मलसल यताउति केही चाहिँदैन। यसो रोपिदिएपछि धेरै मलिलो माटो पनि नचाहिने रहेछ बेसारलाई, र बहुउपयोगी बेसार। आमामामा, कसरी निकाल्ने हो यो? भाँचेर निकाल्नु पर्यो। ए ल हेर, ल हेर, ल हेर, ल हेर, यस्तो राम्रो बेसार कति आयो बेसार। यहाँ अझै खन्न सक्यो भने अझै तल कति छ, खन्दै जानु पर्ला है, खन्नु पर्ला है छोरी, बेसार निकाल्नु पर्ला। निकालेर देखाउ त यहाँ मुनि। ल अब यसलाई ठाउँ ठाउँमा रोपिदिन्छु, धन्न बेसार फल्छ। ओह, नेभर एन्डिङ। ल कति राम्रो बेसार, बेसार। ओ ए ल हेर, कति राम्रो बड्सहरू देख्यो।
सिद्धो।
सिद्धो, I guess सिद्धो जस्तो छ। ल तिमीले के गर्ने भन्दा भयो, रेकर्ड बन्द गरे हुन्छ।